Morning boys, आज फेरि हामी यो कन्टिन्युटी अफ लाइफको नेक्स्ट पार्टलाई हेर्नेछौँ। त्योभन्दा अगाडि मैले अस्ति तिमीहरूलाई पढ्ने ह्याबिटको बारेमा भनेको थिएँ र आज म त्यो विषयमा फेरि एक दुईवटा कुरा भन्नेछु। हाम्रो स्टडी ह्याबिट चाहिँ के हो भन्दाखेरि it's like a marathon runner. एउटा म्याराथन रनरले के गर्छ भने सुरुमा उसले म्याराथन यदि कुद्ने उसलाई अभ्यास गरेन भने उसले म्याराथन कुद्न सक्दैन। सिमिलरली यो स्टडी ह्याबिट पनि एकैचोटि बनिने कुरो होइन। पहिला हामी म्याराथनमा कुद्दा के हुन्छ, अलिकति कुद्यो, यस्तो घाँटी दुख्छ, यो छाती पोल्छ। त्यस्तै हो पढ्दा पनि अलिकति पढ्दाखेरि अहिले मलाई जहाँसम्म थाहा छ तिमीहरू पढेको छैनौ राम्ररी, यसैले गर्दा म यो कुरा भन्दैछु। किन भन्दाखेरि अब बिस्तारै ह्याबिट बनाउनु नेसेसिटी छ र नेसेसरी छ। किन भन्दाखेरि चाहिँ अब अलिकति पढ्दा तिमीहरूलाई अल्छी लाग्छ, तर त्यसलाई कन्टिन्युस राख्नु, आज अलिकति, भरे अलिकति, राति अलिकति, भोलि अलिकति, यसरी हामी कन्टिन्यू पढि नै रह्यो भने चाहिँ हाम्रो के हुन्छ, त्यो स्ट्यामिना, रिडिङ स्ट्यामिना बढ्छ र it's very important. र यो जति पनि हामीले लेक्चर दिँदैछौँ, तिमीहरूलाई भन्दैछौँ, यदि तिमीहरूले पढ्दै पढिदिएन भने it will be useless. यो सबै कुरा बेकारमा जान्छ र त्यो नजाओस् भनेर तिमीहरूले रिडिङ ह्याबिट चाहिँ बनाउनु पर्छ। र म्याराथन प्र्याक्टिस गरेको जस्तै डेली एउटा टाइम राख, यति बजीदेखि यति बजी म पढ्छु भनेर म त्यो पढ्ने प्र्याक्टिस गर। पहिला हुँदैन, साह्रो पर्छ, तर बिस्तारै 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 यो ह्याबिट बढ्दै जान्छ। अनि यो ह्याबिट बढिसकेपछि चाहिँ त्यहाँबाट तिमीहरूको रिडिङ स्पिड बढ्छ, होइन? र यसलाई कसरी प्र्याक्टिस गराउने, अब रिडिङ कसरी प्र्याक्टिस गराउने भन्दाखेरि चाहिँ म तिमीहरूलाई फर्स्टमा अस्ति मैले भनेको थिएँ कि हामीले जब पढ्दाखेरि चाहिँ अब ठुलो क्लास पुग्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो विशेष मसल्सहरू जस्तो हाम्रो मुख, जिब्रो है, यो कुरालाई चाहिँ म्युट, जति सक्दो म्युट गर्ने प्र्याक्टिस गर्नु अनि आँखा र माइन्डले मात्रै पढ्ने प्र्याक्टिस गर्नु। त्यसको चाहिँ स्पिड बढ्छ। किनभने एक एकवटा वर्ड हामीले मुखले भन्दै त्यो वर्डलाई माइन्डमा ट्रान्सलेट गरिरह्यो भने चाहिँ it will take a long time. त्यसले गर्दा हामीलाई एक पेज पढ्नु पनि पुरा टाइम लाग्छ। वेयरएज हामीले यो रिडिङ ह्याबिटलाई प्र्याक्टिस गर्दै गऱ्यौँ भने चाहिँ अनि यो कुरालाई माइन्डमा राख्यौँ भने चाहिँ यो तिमीलाई दिएको फर्स्ट टिप थियो, यसलाई नै फेरि प्र्याक्टिस गर, यो विकभरि प्र्याक्टिस गर, किनकि टाइम पुरा छ, त्यसले गर्दा प्र्याक्टिस गर्नु, यो पनि प्र्याक्टिस गर्नु अनि साइड बाई साइड जम्मै सब्जेक्टको कुराहरू पनि हेर्दै जानु। ओके, र अब हामी फेरि ब्याक टु the topic आउनेछौँ। र लास्ट क्लासमा हामीले हेऱ्यौँ कन्टिन्युटी लाइफको फर्स्टमा हामीले सेल भनेको के हो हेऱ्यौँ, what is nucleus हामीले बुझ्यौँ, क्रोमोसोमको स्पेसली हामीले मर्फोलोजिकल स्ट्रक्चर्स हेऱ्यौँ र मर्फोलोजिकल स्ट्रक्चर्स हेरेपछि हामीले क्रोमोसोमको नम्बर हेऱ्यौँ, जहाँनिर हामीले ह्याप्लोइड, डिप्लोइड भन्ने टर्म्सहरू सिक्यौँ, सोमेटिक सेल, रिप्रोडक्टिभ सेल्समा कहाँ कुन कुन कति कति हुन्छ त्यो कुरा हेऱ्यौँ। अनि त्यसपछि एन्डमा चाहिँ हामीले डिटर्मिनेसन अफ सेक्स भनेर हेऱ्यौँ, अथवा छोरा र छोरी कसरी जन्मिन्छ अनि कसरी डिटर्मिन हुन्छ भनेर हामीले एन्ड गरेको थियौँ। र आज चाहिँ हामी हेर्नेछौँ केमिकल कम्पोनेन्ट्स अफ क्रोमोसोम। र यो क्रोमोसोम, केमिकल कम्पोनेन्ट्स अफ क्रोमोसोमलाई हामी पावर पोइन्ट प्रेजेन्टेसनद्वारा अब हेर्नेछौँ।
And today we will be dealing with the chemical components of chromosome. अस्ति हामीले मोर्फोलोजिकल स्ट्रक्चर अफ क्रोमोसोम हेऱ्यौँ, जसमा हामीले क्रोमोसोमको बाहिरी बनावट अनि त्यसका डिफ्रेन्ट कम्पोनेन्ट्स हेरेका थियौँ। अब क्रोमोसोमको त्यो जम्मै कम्पोनेन्ट अनि सबै कुरो चाहिँ कुन कुन विशेष तत्त्वहरूले बनिएको हुन्छ त्यसलाई हेर्नेछौँ। फर्स्ट डिअक्सिराइबोन्युक्लिक एसिड्स अथवा डिएनए है, डिएनएले यो भयो राइबोन्युक्लिक एसिड अथवा आरएनए, त्यहाँबाट हिस्टोन, नन हिस्टोन है, यो प्रोटिनहरू अनि metal ions, metallic ions. So यो कुराहरूले चाहिँ के बनिएको हुन्छ, मेनली क्रोमोसोम बनिएको हुन्छ। अथवा क्रोमोसोमको हामीले यदि केमिकल कम्पोनेन्ट्सहरू हेर्नु हो भने DNA molecule, RNA molecule, histone proteins, non histone proteins and metallic ions. र यसलाई हामीले टेबुलर फर्ममा हेर्नु भने पनि यस्तो देख्छौँ, क्रोमोसोम तिनवटा कुरामा बाँडिन्छ, nucleic acids, protein and metallic ions. अनि अब के देख्छौँ भन्दाखेरि यो न्युक्लिक एसिड्स चाहिँ दुईवटा चिजले बनेको हुन्छ, either it's DNA or RNA. Protein पनि यहाँनिर हुने चाहिँ के हुन्छ, थुप्रो हुन्छ प्रोटिन टाइपको, तर यो विशेष गरी क्रोमोसोम्समा चाहिँ हामी histones and non histone proteins पाउँछौँ। अनि त्यो बाहेक चाहिँ हामीले के पाउँछौँ, मेटालिक आयन है, यहाँनिर के छ? Metallic ion. र अब histone protein, non histone protein भनेको के हो भन्दाखेरि हिस्टोन प्रोटिन चाहिँ के हो भन्दा यो चाहिँ it is basic in nature, भन्नु मतलब एसिडिक होइन, यो चाहिँ बेसिक इन नेचर हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हिस्टोन प्रोटिनमा चाहिँ अमिनो एसिड्स जस्तो आर्जिनिन, हिस्टिडाइन, लाइसिन भन्ने अमिनो एसिड्सहरू छ, different kinds of amino acid. जस्तो यहाँनिर दिएको छ एउटा नाम आर्जिनिन, हिस्टिडाइन, लाइसिन, यिनीहरू सबै बेसिक अमिनो एसिड्स हो। यिनीहरू एसिडिक होइन, यिनीहरू basic amino acids. Acid and base त हामीले पढेको छौँ होइन केमिस्ट्रीमा, र त्यही एसिडिक नेचर चाहिँ हुँदैन यिनीहरूमा बेसिक। जस्तो आर्जिनिन, हिस्टिडाइन, लाइसिनहरू यिनीहरू फेरि amino acids. What is amino acids? यो हामीले क्लास 9 मा पढेको कुरो हो, तर पनि फेरि म भन्दैछु अमिनो एसिड्स चाहिँ के हो भन्दाखेरि प्रोटिनको स्मलेस्ट युनिटहरू हो। अनि amino acid, amino acid, amino acid जोडेर चाहिँ प्रोटिन बनिन्छ नि त। र प्रोटिन डाइजेसन हुँदाखेरि चाहिँ एन्ड प्रोडक्ट चाहिँ अमिनो एसिड्स बनिन्छ। र यो अमिनो एसिड चाहिँ डिफ्रेन्ट काइन्ड्स हुन्छ, त्यो मध्ये आर्जिनाइन, हिस्टिडाइन, लाइसिनहरू भने चाहिँ यिनीहरू बेसिक प्रोटिन हो जसले चाहिँ हिस्टोन प्रोटिन बनेको हुन्छ। यिनीहरू बेसिक अमिनो एसिड्सले चाहिँ हिस्टोन प्रोटिन बनिन्छ। As a result histone protein will be basic in nature. किन यो बेसिक इन नेचर भएको भन्दाखेरि चाहिँ किनभने यसमा के छ, यो amino acid like arginine, histidine, lysine छ, जुन चाहिँ जम्मै बेसिक अमिनो एसिड्स हुन्। र अब नन हिस्टोन प्रोटिन भनेको चाहिँ के हो? Non histone protein that means histone basic हो भने नन हिस्टोन चाहिँ के हुनु पर्यो? Should be acidic. किन भन्दाखेरि यहाँनिर चाहिँ अमिनो एसिड जुन चाहिँ छ यो जस्तो टाइरोसिन, ट्रिप्टोफ्यान, यिनीहरू चाहिँ कस्तो अमिनो एसिड हो? Acidic in nature. त्यसले गर्दाखेरि non histone protein itself will become acidic in nature. र अब नेक्स्ट टाइम हेर्नेछौँ। र न्युक्लिक एसिड्सलाई अब हामी हेरौँ। न्युक्लिक एसिड्समा अस्ति हामीले अघि भनेको थियौँ डिएनए र आरएनए, र चाहे डिएनए होस् चाहे आरएनए होस्, त्यो तिनैवटा सरी इदर डिएनए और आरएनए, यो दुइटै कुरा चाहिँ तिनवटा चिजले बनेको हुन्छ। First one it's phosphate. यो के देख्छौँ भन्दाखेरि फस्फेट एउटा यो ग्रुप भयो। अर्को पेन्टोस सुगर भनेको चाहिँ पाँचवटा कार्बन भएको सुगर, अनि नाइट्रोजिनस बेसेस, यो तिनवटा कम्पोनेन्टले चाहिँ न्युक्लिक एसिड्स बनेको हुन्छ। अथवा के भन्छ न्युक्लिक एसिड्स भनेको के हो? डिएनए र आरएनए है। यो डिएनए और आरएनए यो दुइटै के हो? न्युक्लिक एसिड्सहरू हुन्। चाहे डिएनए होस् चाहे आरएनए होस्, दुइटैमा फस्फेट, पेन्टोस सुगर र नाइट्रोजिनस बेसिस चाहिँ भएको हुन्छ। आरएनएमा पनि फस्फेट हुन्छ, पेन्टोस सुगर हुन्छ र नाइट्रोजिनस बेसिस हुन्छ। तर केमा डिफ्रेन्स छ अब हेरौँ है। यो फस्फेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिचमा फस्फरस हुन्छ पी, अनि यो फस्फरसको चारपट्टि चाहिँ चारवटा यसको बन्डहरूमा चाहिँ चारवटा अक्सिजन हुन्छ। सो फस्फरसको चारपट्टि चारवटा अक्सिजन बनेको हुन्छ, यो चाहिँ फस्फेट मोलिक्युल्स हुन्छ। अनि यो दुइटै चाहिँ डिएनएमा होस् चाहे आरएनएमा होस्, यो फस्फेट चाहिँ हुन्छै हुन्छ। अब यो पेन्टोस सुगरमा आउँदा के हुन्छ भन्दाखेरि डिएनए भन्ने बित्तिकै डिअक्सिराइबोज न्युक्लिक एसिड छ नाम। So as the name suggest, यहाँनिर पेन्टोस सुगरमा के हुन्छ? डिअक्सिराइबोज सुगर कहाँ पाउँछ? डिएनएमा पाउँछ। अनि आरएनएमा हुने that means deoxy होइन तर are ribo भन्ने बित्तिकै राइबोज सुगर चाहिँ कहाँ पाउँछ? आरएनएमा पाउँछ। अब नाइट्रोजिनस बेसेसको कुरा गर्नु हो भने नाइट्रोजिनस बेसेस चाहिँ प्युरिन र पिरिमिडाइन, यो दुई प्रकारको नाइट्रोजिनस बेसेसहरू हुन्छ। अनि त्यो दुईटा नाइट्रोजिनस बेसेसमा चाहिँ प्युरिन चाहिँ एडिनाइन र ग्वानिन, यो दुईटा कुराले बनिएको हुन्छ, सर्ट फर्ममा एएनजी। पिरिमिडाइन चाहिँ तीन प्रकारको हुन्छ है, यहाँनिर के छ? साइटोसिन, थाइमिन र युरासिल। अब डिएनएमा हेर्नु हो भने चाहिँ एडिनाइन ग्वानिन प्युरिन दुइटै हुनु पर्यो, एडिनाइन एन्ड ग्वानिन। पिरिमिडाइन पनि दुईटा हुनु पर्यो, थाइमिन एन्ड साइटोसिन। आरएनएमा हुनुपर्ने दुईटा प्युरिन एडिनाइन एन्ड ग्वानिन ठिकै छ, तर अब पिरिमिडाइनमा चाहिँ डिफरेन्स के छ भन्दाखेरि थाइमिनको बदली चाहिँ युरासिल हुन्छ अनि साइटोसिन चाहिँ सेम हो। सो हामीले यही कुरा हेऱ्यो भने पनि हामी डिएनए र आरएनए को डिफरेन्स पनि यहीँबाट लेख्न सक्छौँ। र डिएनए र आरएनए को बेसिक डिफरेन्स चाहिँ पेन्टोस सुगरमा हुँदो रहेछ, डिएनएमा डिओक्सिराइबोस सुगर अनि आरएनएमा राइबोस सुगर हुन्छ। सिमिलरली नाइट्रोजिनस बेसिसमा हेर्नु हो भने डिएनएमा र आरएनए दुईटैमा प्युरिन एउटै हुन्छ, एडिनाइन ग्वानिन सेम। तर पिरिमिडाइनमा आउँदा चाहिँ साइटोसिन चाहिँ सेम हो, थाइमिन चाहिँ हामी डिएनएमा पाउँछौँ, युरासिल चाहिँ आरएनएमा पाउँछौँ। सो यो डिफरेन्स चाहिँ हामीले डिएनए र आरएनए को पनि पाउँछौँ है। सो नेक्स्ट स्लाइडमा हामी हेर्नेछौँ। अब आयो डिएनए को स्ट्रक्चर्स। र डिएनएलाई हामीले हेर्दा चाहिँ डिएनए चाहिँ डबल हेलिकल हुन्छ भनेर हामीले किताबमा पनि देख्छौँ। यो एउटा डोरी यताबाट घुमेर गयो भने यसरी घुम्दै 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 आयो भने अर्को यताबाट फेरि उल्टा घुमेको अथवा ट्विस्टेड थ्रेड जस्तो, तर यो दुईटा डोरी चाहिँ टालिएको हुँदैन, एकअर्कामा यसरी खुल्ला हुन्छ। अनि यो जुन चाहिँ स्ट्र्यान्ड छ यसको डिएनए को, यो चाहिँ केले बनिएको हुन्छ, यसलाई हामीले खोल्दाखेरि चाहिँ सिधा बनाएर एउटा हामीले पढ्नुको लागि ल्याडर फर्ममा हेर्नु हो भने एक्चुअली चाहिँ डबल हेलिक्स हो। तर डबल हेलिक्सलाई हामी से फर इक्जाम्पल हामी अनवाइन्ड गऱ्यौँ भने गर्दाखेरि ल्याडर फर्ममा हेर्दा सिम्पली स्टडी गर्न सकिन्छ। यो दुईवटा जुन चाहिँ छ हेलिक्स, यो चाहिँ सुगर र फस्फेटले बनेको हुन्छ। अनि यो दुईटालाई जोड्ने चाहिँ के छ भन्दाखेरि प्युरिन र पिरिमिडाइन। अघि हामीले हेर्दै थियौँ एडिनाइन एकपट्टि छ भने उतापट्टि थाइमिन हुन्छ, ग्वानिन छ भने साइटोसिन, अथवा एउटा प्युरिन छ भने पिरिमिडाइन हुन्छ, फेरि यता प्युरिन छ भने पिरिमिडाइन हुन्छ। र प्युरिन प्युरिन पिरिमिडाइन पिरिमिडाइन चाहिँ कहिले पनि हुँदैन। प्युरिन छ भने यसको अपोजिट पिरिमिडाइन, पिरिमिडाइन छ भने यसको अपोजिट प्युरिन हुन्छ। र यसलाई हामीले कुन चाहिँ पेरिङ हुन्छ भने सिम्पली हेर्नु भने एटी र जिसी पेरिङ हो डिएनएमा। युरासिलमा हुन्छ एयुजिसी हुन्छ नि, र टीको बदली यु हो, त्यति याद गर्नु भइहाल्छ है। र डिएनए को हेर्नु भने चाहिँ के छ एटिजिसी। अब यसलाई याद गर्नु पऱ्यो भने तिमीले एट गभर्मेन्ट कलेज भन्ने पनि भइहाल्यो। यसरी हामी याद गर्न सक्छौँ, एट गभर्मेन्ट कलेज भने एटिजिसी। सो यो कम्बिनेसनमा चाहिँ के बसेको हुन्छ नाइट्रोजिनस बेसिस। अनि यसलाई जोड्ने चाहिँ हाइड्रोजन बन्ड हुन्छ। अब यसलाई हामी मोलिकुलर लेभलमा हेरौँ न एउटा डायग्रामेटिकली है। एन्टी प्यारलल डिएनए स्ट्र्यान्ड भन्नु मतलब एउटा डिएनए यसरी यताबाट कुदेको छ भने अर्को यताबाट कुद्छ, अथवा यो एउटा यताबाट स्टार्ट भएर यस्तो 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 हुँदै आएको छ भने अर्को यताबाट स्टार्ट भएर यसरी गएको भनेर भनिन्छ। यसलाई चाहिँ 3-5- प्राइम भनेर भन्छ। यदि यसलाई सरी 3- हो भने यो घुम्दै आयो यस्तो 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 यस्तो, यो 5- र यो 5 ड्यासको अपोजिटमा यो 3 ड्यास, यो के हुन्छ फेरि 5 ड्यास। र यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ अरे, यो जुन चाहिँ सुगर छ हैन, सुगरको हामीले फिफ्थ र थर्ड कार्बनमा चाहिँ फस्फरस जोडेको छ। यो सुगर पेन्टोज सुगर एउटा दुईटा तिनटा चारटा गर्दा लामो चेन हुन्छ। अनि यो जुन चाहिँ बनिएको छ यो स्ट्र्यान्ड, यो चाहिँ खालि सुगर, त्यसको एकपट्टि फस्फरस फेरि अर्कोपट्टि पनि फस्फरस। सो यो phosphate phosphate sugar sugar phosphate sugar phosphate सुगरको एउटा लामो चेन हुन्छ। यता पनि त्यही sugar phosphate sugar phosphate sugar phosphate यसरी बनिएको छ। र यहाँनिर हामीले यदि यो सुगर चाहिँ अब हामीले हेर्दै गऱ्यौँ भने हैन, यसको फिफ्थ कार्बनमा यो छ भने थर्डमा यो हुन्छ, सेकेन्ड वान फर्स्ट यो। सो यस्तो तरिकाले बनेको। सो यो थर्डमा जोड्यो फिफ्थमा, अनि यो गरेर फिफ्थ चाहिँ यहाँ सक्यो। यहाँ अघि हामीले बनाएको थियौँ नि यहाँनिर सपोज यसलाई 5 ड्यास भन्ने बित्तिकै यो चाहिँ 3 भयो, एन्ड भयो कहाँनिर, यहाँ आएर यहाँ गएको हुन्छ, यहाँ 3 ड्यास एन्ड, यो 5 ड्यास एन्ड, यहाँ पुरा बनाएको छैन रहेछ है। यहाँ यसो बनाइदियो भने यो फस्फेट चाहिँ थर्डमा आएर एन्ड भएको छ, यहाँ फिफ्थमा। त्यस्तै हो भने यहाँ उल्टा हुन्छ, ठिकै यो फिफ्थमा छ, आएर लास्टमा थर्डमा एन्ड भएको हुन्छ हो। र यस्तो तरिकाले बनिएको हुन्छ, third fifth third fifth third fifth third, अब यहाँनिर फिफ्थ हुन्छ नि त।
यसरी। त्यसले गर्दा चाहिँ यो चेन यताबाट बनियो भने यो चेन यसरी, यो चेन यताबाट बन्यो भने यो चेन यताबाट बनिएको, अथवा ठिक अपोजिट डिरेक्सनमा चाहिँ यो दुईवटा स्ट्र्यान्ड कुदेको हुन्छ। अनि अब यसको यहाँदेखि चाहिँ कि प्युरिन कि पिरिमिडाइन जोडेको हुन्छ, purine A pyrimidine C, purine G pyrimidine T, so A T G C. अब अपोजिटमा भने ठिक त्यस्तै ए यहाँ छ भने त्यसको अपोजिटमा टी हुन्छ, जी यहाँ छ भने सी। अनि हेर्नुपर्छ यहाँ हामीले एउटा देख्दैछौँ ए र टीलाई जोड्ने चाहिँ डबल बन्ड छ, जी र सीलाई ट्रिपल बन्ड। सो यो चाहिँ हाइड्रोजन बन्डिङले चाहिँ अब यो एउटा स्ट्र्यान्ड भयो र यो अर्को स्ट्र्यान्ड भयो, एउटा सेट भयो नि त यिनीहरू होइन, अलग अलग। तर यो दुईटालाई अब जोड्नुको लागि चाहिँ के छ, यहाँनिर हाइड्रोजन बन्डिङ छ, यहाँनिर हाइड्रोजन बन्डिङ छ। ए र टी चाहिँ डबल बन्डले जोडिन्छ, जी र सी चाहिँ ट्रिपल बन्डले जोडिएको हुन्छ। यो चाहिँ हाइड्रोजन बन्ड भन्ने लेखेको पनि छ। सो यसरी चाहिँ डिएनए जुन चाहिँ डबल हेलिकल छ त्यो एउटा अर्कोसँग चाहिँ टाँसिएर बस्ने चाहिँ यो हाइड्रोजन बन्ड हो एक्चुअली। अनि यहाँ चाहिँ के छ, अब हामीले के देख्दैछौँ, फस्फेट, सुगर, नाइट्रोजनस बेस एउटा युनिट, फस्फेट, सुगर र नाइट्रोजनस बेस। सेम थिङ यहाँ रिपिट हुन्छ, phosphate, sugar, nitrogenous base, phosphate, sugar, nitrogen, phosphate, sugar, nitrogenous base गर्दाखेरि यसलाई हेऱ्यो भने हामी एउटा सेम टाइपको युनिट देख्छौँ, जसलाई चाहिँ हामी न्युक्लियोटाइड भनेर भन्ने गर्छौँ। अनि डिफ्रेन्ट कलर दिएको छ, एडिनिन, ग्वानिन, थाइमिन, साइटोसिनको। र अब हामी अर्को हेर्नेछौँ आरएनए। अब डिएनए राम्ररी बुझिसकेपछि चाहिँ आरएनए सजिलै हुन्छ। आरएनए चाहिँ त्यही डिएनए को एउटा सिङ्गल स्ट्र्यान्ड मात्रै हो, आरएनए डबल हेलिक्स कहिले हुँदैन। त्यही सिङ्गल स्ट्र्यान्ड चाहिँ डिएनएलाई हेऱ्यौँ भने आरएनए, किनभने हामी के देख्छौँ भन्दा आरएनए तीन प्रकारको हुन्छ, मेसेन्जर आरएनए, आरआरएनए भनेको राइबोसोमल आरएनए र ट्रान्सफर आरएनए। यो ट्रान्सफर आरएनए साइटोप्लाज्ममा पाउँछौँ। राइबोसोमल आरएनए भनेको चाहिँ राइबोसोम भन्ने सेल अर्ग्यानेलीभित्र पाउने आरएनए हो। अनि एमआरएनए भनेको मेसेन्जर आरएनए, यो चाहिँ डिएनएबाट बनिन्छ। अनि त्यति नै बुझ्नु, किनकि तिमीले यो डिटेलमा हेर्नु पर्दैन, यो डिटेलमा हामी 11, 12 मा हेर्छौँ। र यो जुन चाहिँ मेसेन्जर आरएनए छ, जुन चाहिँ डिएनएबाट एउटा बनिएको सानो टुक्रा हो, अनि यो बनिँदाखेरि के छ, एडिनाइन, ग्वानिन, साइटोसिन र युरासिल हुन्छ डिफ्रेन्ट। अनि यहाँनिर जुन चाहिँ सुगर छ त्यो सुगर के हुन्छ, राइबोज सुगर। डिएनएमा चाहिँ के थियो, डिओक्सिराइबोज सुगर, अघि हामीले हेऱ्यौँ नि। सो यही चाहिँ भयो मेसेन्जर आरएनए। अब राइबोसोमल आरएनए चाहिँ राइबोसोमभित्र हुन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि यो आरएनए सिङ्गल स्ट्र्यान्ड भए तापनि कोही कोही जग्गामा चाहिँ डिएनएको जस्तो यसरी पेरिङ भएर बसेको देख्छौँ। यो एउटै हो तर हेर्दा दुईटा जस्तो देखिन्छ। यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब यहाँनिर सपोज ए जी सी सी यस्तो कुनै कम्बिनेसन छ अनि घुमेर आउँदा जस्ट अपोजिटमा ए को अपोजिटमा ठिक्कै टी बन्यो अथवा जी को अपोजिटमा ठिक्कै सी छ भने चाहिँ यिनीहरू पेरिङ भइहाल्छ। Double bond single bond double bond single bond गरेर डिएनएमा जस्तै पेरिङ हुन्छ। यद्यपि यो एउटै दोरी हो, यो एउटै दोरी हो, एउटै स्ट्र्यान्ड हो, तर के छ यिनीहरूको यसरी यिनीहरू खुम्चिँदा चाहिँ यिनीहरू यो जुन चाहिँ नाइट्रोजनस बेस छ यसको अपोजिट ठिक्कै यो घुमेर आउँदा अपोजिट भेट्यो, जहाँ जहाँ भेट्छ त्यहाँ त्यहाँ चाहिँ यिनीहरू पेरिङ हुन्छ। त्यसले गर्दा डबल बन्ड जस्तो पनि देख्छौँ, तर एक्चुअली चाहिँ यो सिङ्गल स्ट्र्यान्डेड हो। ए सरी डबल बन्ड अरे, डबल स्ट्र्यान्ड जस्तो देख्छौँ, तर एक्चुअली चाहिँ सिङ्गल स्ट्र्यान्डेड हुन्छ। अनि राइबोसोममा हुन्छ। अनि ट्रान्सफर आरएनए अथवा टिआरएनए यसको चाहिँ स्पेसल स्ट्रक्चर्स हामी पाउँछौँ, जुनको चाहिँ एकपट्टि चाहिँ हामी के देख्छौँ, अमिनो एसिड जोडिन्छ है यहाँनिर, अनि अर्कोपट्टि चाहिँ गएर यो गएर फेरि प्रोटिन सिन्थेसिस हुँदाखेरि यो एमआरएनएमा गएर यहाँ ठिक्कै मिल्छ यसको यो तिनवटा। सो यसको चाहिँ दुईपट्टि के भन्नु, एकपट्टि अमिनो एसिड जोड्ने र अर्कोपट्टि चाहिँ गएर ठिक्कै लक एन्ड की जस्तो यो गएर यहाँनिर फिट हुने। यो त अहिले तिमीले पढ्नु पर्दैन, यति स्ट्रक्चर मात्रै हेरिराख है, त्यति डिटेल्समा हेर्नु पर्दैन। यो चाहिँ पछि 11, 12 मा आउँछ। र अब हामी के देख्छौँ भन्दाखेरि नेक्स्ट क्लासमा चाहिँ हामीले सेल डिभिजनलाई हेर्नेछौँ।